सामसुङ इनोभेसन क्याम्पस नेपालले कोडिङ र प्रोग्रामिङको लागि नयाँ ब्याचको सरलीकरणसँगै गत जुन 27 गतेदेखि डिसेम्बर 31 सम्म सञ्चालन गरिएको आफ्नो अल एण्ड बिग डेटा कार्यक्रम सम्पन्न भएको घोषणा गरेको छ। कार्यक्रमले विद्यार्थीहरूलाई व्यावहारिक सिकाइ, उद्योग सान्दर्भिक अन्तर्दृष्टि र अर्को पुस्ताका प्रविधिहरूमा व्यावहारिक एक्सपोजर प्रदान गरेको जनाइएको छ। सामसुङ इनोभेसन क्याम्पस मार्फत नेपालका युवाहरूलाई नेतृत्व गर्न, नवीनता ल्याउन र राष्ट्रको बढ्दो डिजिटल अर्थतन्त्रमा अर्थपूर्ण रूपमा योगदान गर्न सशक्त बनाउन प्रतिबद्ध रहेको सामसुङ नेपालका प्रबन्ध निर्देशक श्री चाङ उक जङले बताउनुभयो। सामसुङ इनोभेसन क्याम्पस पाठ्यक्रमबाट विद्यार्थीमा डिजिटल साक्षरता, रचनात्मकता, सहकार्य र समस्या समाधान गर्ने क्षमताहरूलाई बलियो बनाउने दावी स्यामसङले गरेको छ। शिक्षा र नवप्रवर्धनप्रति स्यामसङको प्रतिबद्धता दिगो प्रगति युवाहरूलाई सशक्त बनाउनबाट सुरु हुन्छ भन्ने विश्वासमा आधारित रहेको जनाइएको छ।